नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। तपाईले सीधा प्रश्नको सीधा जवाबलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईले विश्वभरबाट आम दर्शकहरूले हेर्न सक्नुहुनेछ। सीधा प्रश्नको सीधा जवाबमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्नेछौँ। यति बेला गौरीगंगा नगरपालिका वडा नम्बर 8 बढैपुरमा रहेको वातावरण संरक्षण बहुउद्देशीय सहकारी संस्थाको चुनाव भइरहँदा यो संस्थाको चुनावको समग्र तयारी कसरी हुँदैछ, निर्वाचन प्रक्रिया कसरी हुँदैछ, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी यस वातावरण संरक्षण बहुउद्देशीय सहकारी संस्थामा जुन निर्वाचन गरिराख्नु भएको छ, निर्वाचन समितिका संयोजक ओम प्रकाश सापकोटासँग आजको सीधा प्रश्नको सीधा जवाबमा सीधा कुराकानी गर्दैछौँ। ओम प्रकाश सापकोटाजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यो गौरीगंगा नगरपालिका वडा नम्बर 8 बढैपुरमा रहेको जुन वातावरण संरक्षण बहुउद्देशीय सहकारी संस्था छ, यसको चुनाव हुँदैछ, यसको निर्वाचन समितिको संयोजक हुनुहुन्छ।
हजुर, तयारी तीव्रताको साथ भइराखेको छ।
तयारी कसरी गर्दै हुनुहुन्छ निर्वाचनको?
निर्वाचनमा चाहिने सामग्रीहरू अनि निर्वाचनमा अपनाउनु पर्ने सावधानीका कुराहरू र निर्वाचन प्रक्रियामा सेयर सदस्यहरूलाई सहज र सरल तरिकाले कसरी निर्वाचन सम्पन्न गराउन सकिन्छ र निर्वाचन मतदान स्थलसम्म उहाँलाई आउने जानेदेखि लिएर सुरक्षाको कुरादेखि लिएर उहाँहरूको मतदानको जुन सेयर सदस्यको मतदानको मत जुन छ सुरक्षित गर्ने सम्मका कुराहरूमा हामी तीव्रताका साथ लागेका हौँ।
यसपछिको निर्वाचन कार्यतालिका के छ, कति बजेदेखि मतदान सुरु हुन्छ, के छ, यसबारेमा जानकारी दिनुहोस् न।
यस अब अहिले भनेको प्रचारको समय हो, हामीले उहाँ गरिराख्नु भएको छ।
उहाँहरूले प्रचार प्रसार गरिराख्नु भएको छ दुईटै प्यानलका उम्मेदवारहरूले।
हजुर। त्यसपछि हाम्रो चाहिँ अब 29 गते बिहान चाहिँ 8 बजेदेखि बेलुका 5 बजेसम्म
29 गते बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुन्छ।
देखि 5 बजेसम्म मतदान हुन्छ।
मतदान कुन ठाउँमा हुन्छ?
मतदान यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 8 को अब यो सामुदायिक वन समन्वय समिति जुन CFCC भन्छौँ हामीले, यसको प्राङ्गणमा हुन्छ।
सामुदायिक वन समन्वय समितिको प्राङ्गणमै मतदान हुन्छ।
हजुर।
दुईवटा प्यानल छन्, प्यानलमा को को छन् उम्मेदवारहरू?
उम्मेदवारमा एउटा प्यानलमा साधुराम चौधरी लगायतका एउटा प्यानल भने अर्को प्यानलमा श्याम चौधरी लगायतका सेयर सदस्य साथीहरू हुनुहुन्छ।
साधुराम चौधरी। साधुराम चौधरीको नेतृत्वमा एउटा प्यानल छ, त्यसै गरी श्याम चौधरीको प्यानलमा अर्को प्यानल बनाएर उहाँहरू चुनावी मैदानमा हुनुहुन्छ।
हजुर, एउटा हजुर, एकदम 100% निष्पक्ष हुन्छ।
निष्पक्ष हुन्छ, धाँधली रहित हुन्छ,
धाँधली, त्यो धाँधली भन्ने शब्दै आउँदैन,
तर कतिपय ठाउँमा विवाद हुन्छ, धाँधली हुन्छ, बीचमै स्थगित गर्नुपर्ने अवस्था आउँछ।
त्यस्तो यहाँ हुँदैन, त्यस्तो यहाँ चाहिँ हुँदैन। म एकदम निष्पक्ष ढुक्क साथ तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, किनभने यो वातावरण संरक्षण बहुउद्देशीय सहकारीको सेयर सदस्यहरूले अरू सेयर सदस्य जसरी सजिलै सेयर सदस्यता लिएर यो जुन उपयोग गर्ने सिद्धान्तभन्दा यो वातावरण संरक्षण बहुउद्देशीय सहकारी संस्थाका यसका नीति नियम विधान र सेयर सदस्य बन्नुभन्दा नि पहिला केही सामुदायिक सामाजिक मापदण्डहरू अप्नाउनुपर्छ।
निष्पक्ष हुन्छ,
त्यही हुनाले यसमा त्यो शब्द धाँधली शब्द भन्ने कहीँबाट कुनै कोणबाट पर्दैन, आउँदै आउँदैन। सेयर सदस्यहरू सचेत छन्, एकदम स्वतन्त्र।
स्वतन्त्र हिसाबमा चुनाव हुन्छ। कतिपय ठाउँमा निर्वाचन गराउने निर्वाचन समिति नै अलि पक्षपाती भइदिने, होइन, एउटा प्यानलतर्फ अलि आकर्षण हुने र एउटा प्यानललाई सहयोग गर्ने, अर्को प्यानललाई अलि बाइपास गरे जस्तो देखिने, त्यस्तो खालको प्रकृति हुने र अर्को प्यानलले निर्वाचन समितिको नै विरोध गर्ने, निष्पक्ष भएन, धाँधली भयो, स्वतन्त्र भएन चुनाव, यसमा निर्वाचन समितिले गलत गर्यो भन्ने खालको आरोपहरू आउँछ निर्वाचन समितिलाई नै।
त्यो निर्वाचन समितिलाई त्यो आरोप आउनु दुर्भाग्यपूर्ण कुरा हो। कहीँ पनि कहीँ हुने निर्वाचनको
धेरै ठाउँमा आउँछ। स्थानीय तहका चुनावहरू होइन, प्रदेश सभा प्रतिनिधि सभाको चुनावहरू हुँदाखेरि पनि यस्तो आरोपहरू आउने गर्छ।
त्यो निर्वाचन समितिले त्यो सावधानी र त्यसका सूचाङ्कहरू, सुशासनका सूचाङ्क त्यो
कतिपय ठाउँमा त्यो व्यवहारमा पनि निर्वाचन समितिबाट पनि व्यवहारमा त्यो कुरा देखिन्छ।
नै त्यो अन्त कहाँ के भयो भन्नुभन्दा नि यहाँ चाहिँ त्यो कुनै हालत
एउटा समितिलाई अँगाल्ने, एउटा प्यानललाई काखी च्याप्ने, अर्को प्यानललाई बाइपास गर्ने,
हुन्छ, त्यो यहाँ चाहिँ सम्भव छैन। हामी त गर्दैनौँ निर्वाचन हुँदैन, हाम्रो यो निर्वाचन समितिबाट हुँदैन हो।
त्यसमा तपाईँबाट हुँदैन ओम प्रकाश सापकोटाजी, होइन, तपाईँको कार्य समितिका अन्य सदस्यबाट पनि हुँदैन, तर पार्टीगत आस्थाको कारणले गर्दा पनि त्यस्तो खाले प्रवृत्तिहरू देखिने हुन्छ कहिलेकाहीँ, होइन?
तर यहाँ चाहिँ त्यस्तो छैन अहिलेसम्म।
सबैको राजनीतिक आस्था छ आफ्नो ठाउँमा।
अब
त्यो निर्वाचन गराइरहँदा पनि त्यो राजनीतिक आस्था देखिन्छ कहिलेकाहीँ।
हामी त यो निर्वाचन समितिमा त्यस्तो छैन, देखिएको छैन अहिलेसम्म।
अहिलेको अवस्थामा साधुराम चौधरी नेपाल कम्युनिस्ट पार्टीको समर्थनमा उहाँ चुनावी मैदानमा हुनुहुन्छ।
अब उहाँ हामीले कुन पार्टीको समर्थनमा भन्दा निर्वाचन समितिको अब
श्याम चौधरी नेपाली काङ्ग्रेस र नयाँ शक्तिको समर्थनमा उहाँ चुनावी मैदानमा हुनुहुन्छ, होइन?
हामीले बुझ्ने भनेको उहाँहरू वातावरण संरक्षण बहुउद्देश्य सहकारी संस्थाको
साधुराम चौधरीको प्यानलमा उपाध्यक्षमा झुप्पा खत्री, सचिवमा शिवप्रसाद सदगौवा, कोषाध्यक्षमा भक्तिराम कणेल, श्याम चौधरीको प्यानलमा उपाध्यक्षमा विक्रम चौधरी, त्यसैगरी सचिवमा लौटन कठरिया, कोषाध्यक्षमा बुधनी देवी चौधरी हुनुहुन्छ।
हजुर
कतिपय ठाउँमा नातागत कुरा पनि आउँछ। भोलि तपाईँको अथवा तपाईँको कार्य समितिकै जुन निर्वाचन समिति छ त्यसमा रहेका व्यक्तिहरूको पनि यी उम्मेद्वारमध्ये कोही नातागत हिसाबमा नजिक पर्न सक्छ, पार्टीगत हिसाबमा नजिक पर्न सक्छ। त्यस्तो अवस्था आएको खण्डमा कुनै उम्मेद्वारलाई काखी च्याप्ने र अर्को उम्मेद्वारलाई बाइपास गर्ने, निर्वाचन समिति पनि पक्षपात हुने।
त्यो कुरामा हामी पहिले यो निर्वाचनको सेड्युल जारी गर्नुभन्दा अगाडि नै निर्वाचन समिति हामी चाहिँ 5 जना जुन छौँ साधारण सभा हामी सेयर सदस्यहरूले निर्वाचनमा त्यो मतदान पनि नगर्ने र अर्को कुरा हामी चाहिँ त्यो कसैको पक्षपातमा पनि नहिँड्ने भनेर त्यो निर्णय गरिसकेका हौँ।
निर्वाचन समितिमा को को हुनुहुन्छ?
म ओम प्रकाश सापकोटा संयोजक, अनि रमेश कुमार भाट, दिलराज जोशी, याम कुमारी ढकाल र रविका चौधरी।
संयोजक भइहाल्नुभयो, उहाँहरूबाट पनि यस्तो पक्षपात हुँदैन।
त्यो हुँदैन हुँदैन एकदम
तर आस्था त हुन्छ नि त, सबैको राजनीतिक आस्था।
यस्तो हो। अब
मेरो पार्टीले समर्थन गरेको प्यानलले जितिदिएको भए हुन्थ्यो जस्तो लाग्दैन तपाईँहरूलाई?
नै त्यस्तो छैन हाम्रो समितिमा। हामी चाहिँ निर्वाचन साधारण सभाले हामीलाई एउटा जिम्मा दियो, विश्वास गरेर अभिभावकको भूमिका दियो भने हामीले त्यो अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ र हामीबाट त्यस्तो कमी कमजोरी त्यस्तो कहीँ देखिएको पनि छैन, त्यस्तो हुँदा नै हुँदैन। अब निर्वाचनमा बसेपछि एउटा बोझ त हुन्छ स्वाभाविक रूपमा कार्य सम्पादन गर्ने सिलसिलामा, तर अब त्यो राजनीतिक जुन छ प्यानल दबाब हामीलाई छैन,
त्यसो निर्वाचन भइरहँदा कुनै पनि विवाद तपाईँहरूको बिचमा आउँदैन, होइन?
आउँदैन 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 आउँदैन।
स्वतन्त्र हिसाबमा,
एकदम स्वतन्त्र तरिकाले एकदम निष्पक्ष हुन्छ। जुन अब धाँधली भयो भने हुन्छ कि भनेर एकदम विवाद बिना एकदम
धाँधली रहित अवस्थामा कुनै पनि विवाद बिना तपाईँहरूले यो निर्वाचन सहमतिका आधारमा सफल पार्नुहुन्छ।
एकदम एकदम।
कहाँ कहाँबाट आउँछन् मतदाताहरू?
मतदाताहरू मतदाता 2384 छन् हजुर।
कतिजना छन् मतदाताहरू? 2384।
र अब अहिले यो विशेष गरेर कैलाली गाउँपालिका 2 8 र अनि गौरीगङ्गा नगरपालिका अब 11 10 8 7 9 5 विशेष गरेर यसमा अलि बढी सेयर सदस्य छन्।
विशेष गरी कुन कुन ठाउँको छन्?
र अब बसाइसराईको क्रममा हामीले यसो निर्वाचन समितिले त्यो गर्दा कतिपय सेयर सदस्यहरू बाहिर पनि जानुभएको छ होइन, उहाँहरू पनि अब कति बजेदेखि कति बजीसम्म निर्वाचन हुन्छ हाम्रो के छ भन्नु
तर मतदान गर्दाखेरि पनि त विवाद आउन सक्छ नि त। जस्तो जसको नाममा सेयर छ उसले मात्रै मतदान गर्ने कि उसको परिवारको अन्य सदस्यले पनि गर्न पाउने कि के छ प्रावधान?
नाइ नाइ नाइ, त्यो त यसको सहकारी संस्थाका आफ्नै नीति मापदण्ड हुन्छन्। त्यो नीति मापदण्डमा जसले सेयर लियो त्यो नै सहकारी सदस्य संस्थाको सेयर सदस्य हो, हक सदस्य हो। त्यही भएर जसको नाममा सेयर छ उसैले मतदान गर्छ।
उसको श्रीमतीले पनि पाउँदैन, उसको परिवारको अन्य सदस्यले पनि पाउँदैन।
पाइएन पाइएन पाउँदैन।
तर अर्काको नाममा नै अरूले नै मतदान गरिदिने कतिपय ठाउँमा, होइन? त्यस्तो खाले प्रवृत्ति पनि देखिन्छ। कोही विदेश गएको छ भने उसको नाममा अरू आएर मतदान गरिदिने
त्यस्तो कहीँ भएको भए त्यो दुर्भाग्यपूर्ण कुरा हो, तर हामीले तर यहाँ चाहिँ हुँदैन।
धेरै ठाउँमा हुन्छ। चुनावमा धाँधली हुन्छ,
हामीले त्यो तपाईँले भनेको कुरालाई पहिले हामीले निर्णय गरेर दलीय सहमतिमै उम्मेदवारहरूको बिचमा पनि त्यो कुरा प्रश्न गरेका छौँ। निर्वाचनमा आउँदाखेरि हामीलाई ल्याउनु पर्ने कागजपत्रहरू यदि पासबुक छैन भने तपाईँको त्यो सेयर सदस्य भएको परिचय पत्र हुन्छ, परिचय लिएर आउनु पर्यो।
त्यो लिएर आउनु पर्यो।
त्यति त्यो छैन भने यहाँको जस्तै सेड्युल हामीले जारी गरेका छौँ, नामावली, अन्तिम नामावली सेड्युलमा उहाँहरूको नाम छ भने नागरिकता अनिवार्य अथवा
त्यसै परिचय खुल्ने परिचय पत्र साथमा अनिवार्य चाहियो।
अनिवार्य चाहियो, उसको फेस प्रमाणित गर्ने त चाहियो नि त। जस्तै केही कागज लिएर आउला, मेरो नाम यो हो, मैले हाल्नु पाउनु,
तर आफ्नो नाममा नामावलीमा नाम छ भने त उसले मतदान गर्न पाउनु पर्यो नि त, होइन?
त्यसको यो सेयर सदस्य नै उदाहरणको लागि पासबुक पनि हरायो, नाम त छ, म त्यहाँको सेयर सदस्य हुँ, म त हाल्नु पऱ्यो, केले पुष्टि हुने त ऊ मान्छे यही नामको मान्छे हो भने उसले आफूलाई पुष्टि गर्नु पऱ्यो नि सेयर सदस्य।
बिर्सिएर पनि आएको हुनसक्छ, कतिपयको परिचय पत्र नहुन पनि सक्छ।
नै त्यो कुरा हामीले विभिन्न मिडिया मार्फत अनि त्यो यी निर्वाचनमा भएका उम्मेदवारहरूलाई पनि त्यो कुरा हामीले भनेका छौँ, ब्रिफिङ गरेका छौँ र राजनीतिक सहमति दलीय सहमतिमा नै हामीले त्यो कुरा ब्रिफिङ गरेका छौँ। उहाँलाई यो कुराहरू चाहिँ भन्नुहोला। र हाम्रो आफ्नो तरिकाले निर्वाचन समितिले जुन निष्पक्ष गर्ने र एउटा उदाहरणीय देखाउनको लागि भोलि पर्सि अन्य ठाउँमा पनि फलानु सहकारीमा यस्तो निर्वाचन टिमले यसो गरेको थियो, त्यहाँबाट केही सिक्नुपर्छ भन्ने सोचका साथ हामी निर्वाचनमा लागेका छौँ। र निर्वाचनको लगभग लगभग हामी अन्तिम
त्यसो निर्वाचन भइरहँदा केही न केही परिचय पत्र आफ्नो साथमा बोकेर आउनु पर्यो होइन?
बोकेर आउनु पऱ्यो।
किनकि यो समाचार भनेको सम्पूर्ण मतदाताहरूले पनि सुनिराख्नु भएको छ।
हजुर हजुर हजुर
यो वातावरण संरक्षण बहुद्देशीय सहकारी संस्थाका सम्पूर्ण मतदान गर्ने 29 गते जुन चुनाव हुँदैछ यसमा भाग लिने सम्पूर्ण मतदाताहरूले सुनिराख्नु भएको छ, सेयर सदस्यहरूले सुनिराख्नु भएको छ।
हजुर हजुर
अनिवार्य हिसाबमा आफ्नो परिचय खुल्ने परिचय पत्र साथमा लिएर आउनु पर्यो मतदान गर्दाखेरि, अन्यथा उहाँहरूले मतदान गर्न पाउनुहुन्न।
लिएर आउनु। हजुर हजुर, त्यही त। अब अन्यथा भन्नुभन्दा पनि अब त्यो प्रमाणै लिएर नआउन सक्ने त सेयर सदस्य नै भएन। सेयर सदस्यले त प्रमाण ल्याउनु पऱ्यो नि। उसी त नेपाल सरकारले जारी गरेको कुनै पनि नामले ऊ प्रमाणित हुने हुन्छ। जस्तै सेयर सदस्य लियो फलानु रामबहादुर, उदाहरणको लागि रामबहादुर चौधरी भन्ने सेयर सदस्य, उसको नागरिकता नम्बर उल्लेख छ त्यहाँ, सेयर सदस्य नम्बर यति पनि उल्लेख छ। त्यो नागरिकतामा नम्बरको नामलाई प्रमाणित गर्ने छैन छैन।
नागरिकता नै हुनुपर्छ भन्ने त छैन, परिचय खुल्ने जुनसुकै परिचय पत्र भए पनि भयो,
हुन्छ हुन्छ। नेपाल सरकारले जारी गरेको जुनसुकै परिचय पत्रमा नै उसको नागरिकता नम्बर उल्लेख हुन्छ। अनि त्यो नागरिकता नम्बरले सेयर सदस्यता प्रमाणित हुन्छ।
त्यो चाहियो।
सकेसम्म सेयर सदस्यले पासबुक र सेयर सदस्यतै प्रमाण ल्यायो भने सबभन्दा राम्रो।
कति मत खस्ने आकलन गर्नुभएको छ, कति प्रतिशत?
अब हाम्रो निर्वाचन समितिले त यति पर्सेन्ट उति पर्सेन्ट भन्नै मिलेन, 100% खस्छ।
त्यो सम्भावना छ, आधार छ?
अब हामीले चाहिँ अब सबैलाई निर्वाचनमा आउन आह्वान गरेका छौँ। मतदान प्रक्रियामा आफ्नो उम्मेदवार आफ्ना सेयर सदस्यले आफ्नो कार्यकारी समिति आफै छान्नुहोस् भनेर हामीले अपिल गरेका छौँ। अब त्यसमा
कस्तो मान्छे चाहिएको छ वातावरण बहुद्देशीय यो सहकारीमा?
यसलाई अब अलि नयाँ समयानुकूल परिवर्तन भएको छ, त्यसलाई समयअनुसार संशोधन गर्न सक्नु पर्यो। यसले अब देश पनि सङ्घ प्रदेश हुँदै स्थानीय निकायमा परिणत भइसकेको अवस्थामा यसका विनियम र नीतिहरू नै चेन्ज गर्न आवश्यक छ। अलि यसका नीतिहरू र जुन विनियम र नीतिहरू छन् समयअनुसार यसलाई संशोधन गर्न छ। त्यस्तो क्षमता भएको मान्छे चाहिँ आवश्यक छ।
सक्षम, योग्य, इमान्दार, निष्पक्ष हिसाबमा र विशेष गरी सेयर सदस्यको चाहना अनुसारको काम गर्ने अध्यक्ष यो वातावरण संरक्षण बहुद्देशीय सहकारीमा चाहिएको छ।
सक्षम, योग्य, इमान्दार आओस् भन्ने हाम्रो चाहना हो। र अब अहिलेसम्म त्यस्तै देखियो।
कडा हुन्छ प्रतिस्पर्धा होइन दुईटा प्यानलको बिचमा?
दुइटै प्यानल बिचमा
अरूको सहमति भइसक्यो,
अरूको सहमति भइसक्यो,
लेखा समितिको पनि आइसक्यो सहमति,
आइसक्यो सहमति आयो। सहमति भन्दा नि अब त्यो एक किसिमको निर्विरोधै भयो उनीहरू।
सबैजना निर्विरोध हिसाबमा चयन भइसक्नुभयो।
लेखा समिति 3 जना, संयोजकदेखि 2 जना सदस्य, सहसचिवदेखि सदस्यका सबै अरू उम्मेदवार साथीहरू निर्विरोध
4 पदमा मात्रै चुनाव हुन्छ।
4 पदमा मात्रै चुनाव हुँदैछ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ र विशेष गरी यो साधुराम चौधरीजीको बाल्टिन चुनाव चिन्ह लिएर उहाँ चुनावी मैदानमा हुनुहुन्छ, त्यसै गरी श्याम चौधरीको प्यानल गाग्री चुनाव चिन्ह लिएर उहाँ चुनावी मैदानमा प्रतिस्पर्धा गरिरहँदा मतदान कसरी गर्ने? तपाईँ निर्वाचन संयोजक हुनुहुन्छ, तपाईँले कुनै पनि प्यानललाई समर्थन गर्न मिल्दैन, निष्पक्ष सबैको साझा हो तपाईँ होइन? तर पनि मतदान गर्दाखेरि आफ्नो मत बदर नजाने हिसाबमा कसरी सही हिसाबमा सेयर सदस्यहरूले आफ्नो मतको सदुपयोग गर्ने, के भन्न चाहनुहुन्छ?
म त सेयर सदस्य सबै
बदर हुने प्रावधानहरू के छन्?
नै बदर हुने त अब यस्तो निर्वाचन बदर हुने मापदण्ड चाहिँ नेपाल सरकारले जारी गरेको जुन निर्वाचन मापदण्ड छ त्यसैलाई नै कार्यान्वयन त्यही नै लागू हुन्छ। हामीले अलग मापदण्ड
कतिपय ठाउँमा धेरै मतपत्रहरू बदर हुन्छ कि सही सदुपयोग हुँदैन,
अब त्यो चाहिँ अब एउटा हो, एउटा उम्मेदवारहरू जो जो बन्नुभएको छ, मैदानमा जानुभएको छ, उहाँहरूले नै आफ्नो सेयर सदस्यलाई सम्झाउने बुझाउने र प्राविधिक रूपमा नै तयार गर्ने एउटा उहाँहरूको भूमिका हो। त्यो मत बदर हुनु भनेको हाम्रो निर्वाचन समिति भन्दा नि त्यति सेयर सदस्यहरूको को चाहिँ बुझाइमा तथा व्यवहारमा उतार्ने कुरामा कमी कमजोरी रहन जान्छ। तर अब जहाँसम्म लाग्छ सेयर सदस्य वातावरण संरक्षण बहुद्देशीय सहकारी संस्थाका जुन सेयर सदस्य छन् त्यस्तो ठुलो मात्रामा अथवा जुन हामीले सोच्नुभन्दा धेरै मात्रामा मत बदर हुन्छ जस्तो लाग्दैन। सकेसम्म 100% नै नहोस् र अब यो हुँदैन। अब हामीले चाहिँ अब मतपत्र बदर गर्नुभयो गर्नु भएन तपाईँले यसो गर्नु होला भन्न नि मिल्दैन। हामी त निर्वाचनका मापदण्ड सफल, निर्वाचन सफल पार्ने हो।
सफल पार्ने हो निर्वाचन,
जहाँसम्म हामीले जुन अन्त अन्त देखेका छौँ हाम्रा छेउछाउमा नै जुन मतपत्र खसिसकेर गणना भइसकेपछि ठुलो मात्रामा जुन मत बदर हुने जुन छ यो रेसियो चाहिँ यसमा घट्छ।
बदर हुन्छ। Thank you so much, धन्यवाद छ। जुन यो वातावरण संरक्षण बहुद्देशीय सहकारी संस्थाको चुनाव हुँदैछ 29 गते, तपाईँ यो निर्वाचन समितिको संयोजक हुनुहुन्छ, यसलाई सफलतापूर्वक निष्पक्ष हिसाबमा, धाँधली रहित हिसाबमा, विवाद रहित हिसाबमा सफल पार्नुहोस्।
धन्यवाद, धन्यवाद,
खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much sir, thank you so much.
धन्यवाद, धन्यवाद।